आनन्दमा पनि आउँछ, खुसीमा पनि आउँछ, गहिरो शान्तिमा पनि आउँछ। मुख्यतः हामी जुन जुन क्रियाहरू गरिरहेछौँ यो विशेष यो मर्निङको टाइममा, यो समयमा चाहिँ हामीले क्लेशहरू हटाइरहेछौँ। तपाईँको बडीमा तपाईँ जस्तो आउनु भएको थियो, कतिजनाले मनमा अनेकौँ किसिमका स्ट्रेसहरू, तनावहरू, नकारात्मकताहरू बोकेर हामी यसरी आएका थियौँ र त्यो क्लेश नछोडेसम्म तपाईँलाई कृपा मिल्नेवालै छैन, आशीर्वाद मिल्दै मिल्दैन। तपाईँ यहाँ आएर बसे पनि, केही समय रहे पनि तपाईँ जस्ताको त्यस्तै फर्किनुहुन्छ है। त्यही भएर भगवान साईले भने जस्तो आफूलाई 100% लगाइदिनुहोस् भनेको छोडिदिनुहोस्, केही हुँदैन। केही हुने भए पो चिन्ता लिने त, केही हुँदै हुँदैन। त्यही पनि मैले आफूलाई बचाइरहेको छु, त्यही पनि आफूले आफूलाई बचाइरहेको छु, जोगाइरहेको छु। यो भने चाहिँ के हो भने आफूलाई गहिराइ चाहिएको छैन, चाहिए त छ, तर पनि मलाई सजिलोसँग चाहिएको छ, मलाई पीडा चाहिएको छैन। त्यो पीडा चाहिएको तपाईँले नचाहिएको जुन यो तपाईँलाई लागिरहेछ, मनमा जुन भाव उठिरहेको छ, यो बिल्कुलै एकदम सहज हुन्छ। जसले पनि आफूभित्र भएका कुण्ठालाई अभिव्यक्त गर्न सक्नुभयो, उहाँहरूको त नयाँ जीवन, नयाँ जीवन आयो, नयाँ जीवन सुरुवात भयो। जसले आफूलाई रोक्नुभयो, अझै क्लेश छ, अझै संसारमा तपाईँ व्यस्त हुनुहोस्, अझ तपाईँ संसारमा प्रगति गर्नुहुन्छ। तर आध्यात्मिक उन्नतिको लागि मैले यो कुण्ठा हटाउनै पर्छ, यो कुण्ठा छोड्नै पर्छ। त्यही विसर्जन गर्ने कार्य चाहिँ हामीले सुरुवातमा गऱ्यौँ र कतिजनाले चित्त दुखाएको थियो, मनमै छ, कतिजनाले गाली गरेको थियो, अपमान गरेको थियो, त्यो गएकै छैन, त्यो मनभित्रै छ हैन। कतिजनाले के के भनेको थियो, त्यो सबै हिसाब किताब त्यहीँभित्र छ। त्यो हिसाब किताब त्यहीँ राखी राखी तपाईँ गहिरो आध्यात्मिक उन्नति गर्नै सक्नुहुन्न, यसको सम्भावनै छैन। त्यस कारणले पनि आफूले छोड्ने हुन्छ कि हुँदैन? पुरा छोड्नुहोस्, केही हुँदैन। भाइब्रेसन गर्नुहोस् भन्दा भाइब्रेसन आउँदाखेरि तपाईँको बडीमा भएका कति मनको हैन अवस्थाबाट हामी धेरै नकारात्मकताहरूलाई निष्कासित गर्छौँ।